हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ र हामी पनि ठिकै छौँ। मेरो छोरा चाहिँ अलिकति बिरामी भएर होइन, म चाहिँ सबैभन्दा ठिक छु। अनि बाबु छोरा चाहिँ बिरामी हुनुहुन्छ होइन। अनि म चाहिँ छोरा स्कुलदेखि आएँ, अनि खाजा के बनाइदिउँ भनेर चाहिँ यहाँनिर हलुवा बनाइदिन लागेको। बिरामी मान्छेलाई हलुवा खानुहुन्छ कि हुँदैन सुजीको है, थाहा छैन, र पनि बनाइदिन लागेको। यो सानो चाहिँ स्कुलदेखि आउनु बित्तिकै बाफ लगाउँदै हुनुहुन्छ। म चाहिँ खाजा रेडी गर्नु पऱ्यो भनेर चाहिँ बसिरहेको छु साथीहरू। अनि आज सबै रुमहरू अनि आँगनहरू सब सफा गर्नु पऱ्यो भनेको, छोरा बिरामी भएर हातमा कामै आएको छैन। अब चाहिँ यो खाजा खुवाएर चाहिँ अनि गर्नु पऱ्यो हामी दुईजना मिलेर भनिराखेको छु क्या। अब के के हुन्छ हेर्दै गर्नु होला। हाम्रो चाहिँ कोठाको हालत चाहिँ यस्तो छ। यो सबै यहाँ मुनिको सामानहरू निकालेर चाहिँ सफा गर्नु पऱ्यो भनेको। अनि छोरी ठिक भएपछि अनि खाजा खाएपछि हामी सफा गर्छौँ। मास थोरै कमिला आएको छैन यहाँनिर, कति धेरै कमिला नची हजुरहरूले देख्नुभयो होला यहाँनिर कति धेरै कमिला, यो मजाले देख्न त देखिएको छैन, कमिला कक्रोचहरू चाहिँ नि यो मुनि यति धेरै थियो नि त। अनि उहाँ आउनुभएको बेलामा चाहिँ यो सबै सफा गर्नु पऱ्यो भनेर मैले थोत्रै लुगाहरू चाहिँ मुनि राखेको थिएँ, नचाहिने सामानहरू कति कमिला आएको क्या। अनि आज पुरै सफाइ हानिदिन आँटेको। छोरालाई चाहिँ दिनमा 4 टाइम 5 टाइम चाहिँ यो बाफ लगाउनुपर्छ। अनि स्कुलदेखि आउनु बित्तिकै बाफ लगाएर अनि राखिरहेको छौँ। अनि यहाँनिर चाहिँ हेर्नु है त कमिला कति धेरै छ, हेर्नु है त। यहाँ घर्रा पनि एक हातले त खोल्नै सकिनँ क्या, यस्तो कमिला, यो नटोक्ने खालको कमिला के भएर आएको, हाम्रो घरमा मात्रै हो कि हजुरहरूकोमा पनि हुन्छ भनिदिनु होला, के कारणले आउँछ यो कमिला चाहिँ। हुन त बाहिर पानी परेकाले बाहिर बस्ने ठाउँ नभएर बाहिर चिसो भएर पनि आएको हुनसक्छ। यो चाहिँ मेरो छोराको सानो बेलाको घोडा हो, कैँचीले काटेर यो चाहिँ खेल्नै पाएनन्, अहिले चाहिँ याद आयो क्या मलाई। न साथीहरू, यो अहिले चाहिँ यस्तो फोहोरमा राखेर यस्तो भयो होइन, यो मुनि राखेर कमिलाहरूले। यो चाहिँ है हामी टक्क बिहे गरेर जाँदाखेरि मैले दिदीले किनिदिएको मेरो स्वेटर थियो, मैले बिहे गर्दाखेरि लगाएको यो 8-9 वर्ष अगाडिको स्वेटर। यहाँ हेर्नु त है, म त याद पो आयो, ठिक भयो भने त लाउँछु यो जाडोमा। यो त मेरो स्वेटर ज्याकेट त्यतिखेर यस्तो पुरा चलेको थियो क्या, ठिक भयो भने त यो त लाउँछु म सफा गरेर। सेल आयो साथीहरू, सेल आयो, सेल आयो, दसैँको बेला सस्तो मस्तो विशेष अफरको सेल आयो। हेर्नु न, हामीले चाहिँ सबै घर आएको लुगा चाहिँ त्यो कमिला पन्साउनको लागि माथि छतमा लिएर चाहिँ एकदम टकटकाउँदै सुकाउँदैछौँ यो घाममा, कमिला भाग्छ भनेर चाहिँ। औँसी औँसीमा सुकाउनु पर्ने लुगा अहिले अब यो पूर्णिमाको बेला सुकाइरहेको छौँ। सबै कमिलाले कक्रोचले होइन दिक्क लाग्यो नि त, यो नटोक्ने खालको कमिला, यो रातो कमिला। अनि सबै निकालेर छतमा लिएर चाहिँ यिनीहरूको पुरै काम तमाम गरेको यो सबै कमिलाहरू हो। सब सुकाएको छौँ आज यो लुगाहरू। यहाँ सेल लागिरहेछ, कसैलाई दसैँको लुगा चाहिन्छ भने आउनु होला साथीहरू। फ्रीमै लाँदा पनि हुन्छ, सेलभन्दा पनि फ्रीमै। साथीहरू यसलाई चाहिँ सफा गरेर यत्तिको पारिसक्यौँ होइन। यहाँ हेर्नु न कति धेरै फोहोरहरू छ। अनि यहाँ फिनेल पोछा लाउन लागेको, यहाँ चाहिँ यत्तिको पार्यौँ। यहाँनिर त कति धेरै थियो क्या कमिलाको, रातो कमिला एक्कासी आयो नि त। बर्खामा बाहिर पानी परेर सबै कमिलाहरू भित्र छिरेको थियो। मेरो चाहिँ फेरि यो झ्याल सिधा छ नि त, झ्याल अनि धाराको छेउमा, अनि कस्तो कमिलाहरू पसेको थियो पुरै। यसपालि चाहिँ बुढा आएको मौकाको फाइदा भयो क्या, एक्लै सक्दिनँ थियो नि त। यो सबै सामानहरू प्लाईहरू निकालेर बाहिर छ, पलङको चाहिँ सबै निकालेको। अनि सफा गर्दैछौँ गर्दैछौँ, 2-3 घन्टा भइसकिसक्यो थालेको। अब चाहिँ सक्न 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 लाग्यौँ कि खै एक छेउ पनि पुगेको छैन कि कति के हो। मेरो बुढा चाहिँ खलखली हुनुभएको छ गर्मीले, पसिनै पसिना हुनुभएको छ। बाहिर जानुभएको छ केटाकेटीलाई मिलाउन, फेरि केटाकेटी झगडा गरेको गरे गर्छन्, अनि मिलाउन जानुभएको छ। म चाहिँ अब यहाँनिर पोछा लाउनु पऱ्यो। यस्तो फोहोरमा सुतिँदो रहेछ नि यो मुनि, निकाल्नै सकिँदैन निकाल्नै सकिँदैन। फेरि धमिरा उठ्छ, धमिरा त आउन देख्दिनँ फिनेलहरू हालेर। कक्रोच र त्यो कमिला चाहिँ कति धेरै के। यसपालि चाहिँ अब उयो भयो। मैले चाहिँ कपाल बाँधिदिएको बुढालाई, बिचरा गर्मी है गर्मी। कतारमा मजा कि यहाँ मजा बुढा?
एसी भए त यहीँ मजा हुन्थ्यो होला।
एसी नभएकोले अनि बुढीले काम गराएकोले चाहिँ अलिकति होइन कस्तो कस्तो फिल भइरहेको छैन।
Stop it. Get some help.
भइरहेछ नि। आमा पोछा लाउँछु। हस् यस हस्
लस
लस। विदेशी मान्छेको हालत छि छि।
कान्छी।
लुगा पट्याएको
ए दसैँमा त नयाँ लुगा पो पट्याउनु हो त, यो थोत्रै लुगा किन पट्याएको?
सेल लागेको छ क्या, सेल। त्यही भएर
सेल
कमिलाले घरमा बस्नु खान दिएन नि त, त्यही भएर छतमा बसेर लुगा पट्याइरहेको छु।
यता हेर्दैन,
यहाँ छोराको कपडा, यो यहाँ हाम्रो।
सिन त दामी आएको छ त यार, कस्तो दामी आएको छ सिन। ओहो सिन अनि त्यसमाथि तिमी, हाय हाय,
हाय हाय,
गजब बेइज्जती है।
पसिना चाहिँ पुसेको भए हुन्थ्यो।
कमिलाले दिक्क लगायो नि त हौ राजा।
कता हो सर?
खाता र साइकल।
छोराको आफ्नै दुनियाँ छ। छतमा साइकल कुदाउने मान्छे को देखाइदिनु? छतमा साइकल कुदाउने मान्छे संसारमा कोही होला नि र मेरो छोरा बाहेक जस्तो लाग्दैन मलाई। गाई छन् भने भन्नु होला। बोल न यार बुढा,
के बोल्नु यार, गर्मीले मुख नै बन्द भएको छ।
आफ्नो आफ्नो अनुहार देखाउनु। कसरी फर्काउनु यस्तो गर्नु,
गाइज, गर्मीले धुवा निकालेको छ मेरो यसपालि।
पसिना देखाइदिनु।
दसैँ मान्न आएको मान्छे, मेरो यस्तो छ हालत। हे हरि,
हे जगन्नाथ,
एना मैले पनि भनेको नि।
हे हरि, हे जगन्नाथ। अनि अरू आर्य के के, अरू के के?
हे प्रभु, हे
उता नजाऊ, उता नजाऊ,
न न न, त्यो पेन्ट झरो,
पेन्ट झरिसक्यो।
पेन्ट झरो, त्यो पुरानो पेन्ट लगाएर उसलाई यहाँ मोज भएको छ। लुगा छान्दै लगाउँदै, सानो बेलाको कपडाहरू कति छन् छान्दै लगाउँदै सानोलाई मोज भएको छ। त्यो छिर्नेवाला पेन्टहरू सबै।
यता एक लुक,
हजुर,
वान लुक।
घामले आँखा हेर्नै दिएन हौ। Thank God बुढा आइदिनु भयो क्या यो सब गर्ने बेलामा, त्यही भएर म खुसी छु।
बाबा, बाबा
त्यही भएर धेरै खुसी भएर छतमा लुगा सुकाएर म
हजुर
चाहिँ फुस्केको चाहिँ बनाइदिनु न,
मिलाउँदैछु। अरे त्यो बनिँदैन भने
पर्खन अहिले।
अहिले एकछिनमा बनाइदिनु।
हस्,
यो चाहिँ नेक्स्ट डेको मर्निङको भिडियो। अनि मेरो हस्बेन्ड चाहिँ बिहानैदेखि आँगन सफा गर्न थाल्दै हुनुहुन्छ नाच्दै नाच्दै। दसैँ आए सँगसँगै आँगन पनि सफा गर्दैछौँ हामी। अनि यसपालि चाहिँ मैले आँगन खुर्किन पनि एकदमै धेरै पालो पाएको छु। बिहानैदेखि उहाँलाई चाहिँ रहर लाग्यो अरे धेरै वर्ष पछाडि दसैँ मान्न आउनुभएकोले। अनि मस्त बिचरा पसिनै पसिना भएर खुर्किराख्नु भएको छ। म चाहिँ घरिघरि भिडियो गर्दै खाना बनाउँदै छोरालाई ठिक पार्दै होइन। अनि पसिनाले चाहिँ यति धेरै भिजिसक्नु भएको छ, यति धेरै भिजिसक्नु भएको छ, के गर्नु। त्यही भएर म चाहिँ अब मैले गर्छु भन्दा पनि नगर्ने अरे, उहाँलाई रहर लागेको अरे दसैँको अब माहौल तताउने होइन। अनि त्यही भएर चाहिँ गरिराख्नु भएको छ। बिचरा मेरो बुढाको हालत हेर त, सर्ट भिजेको छ सबै, टाउकोमा फेटा होइन। अनि फुल चाहिँ कति धेरै राम्रो लाग्यो अरे रोज। अनि हेर्दै हुनुहुन्छ रोज फ्लावर पनि
एउटैमा तिनवटा खोला। वाउ,
पिङ्क पिङ्क टाइपको हुन्छ। अनि अर्को कस्तो कलर जस्तो, खै
अर्को कहिले फल्छ अरे?
खै फल्नु त पर्ने हो। अब
छिटो छिटो कुरो गरेर
कोपिला आएको छैन, अब यो झर्छ। अनि काकी सानो फरुवा छ, लाग्ने नै छ।
लाग्दैछ
ए यो साह्रै भुत्ते भयो, बिजोग भयो।
अन्त लिएर आऊ।
मेरो जिउ मिलोस् न एकछिन, खुवाउँदैछु क्या म्याम आफू एकछिन।
चाचो खायो।
मात्रै रहेछ, अलिअलि खाँदैछ, जे भए पनि जे होस् खाँदैछ भात।
ल त साथीहरू, आज चाहिँ मेरो छोरालाई मैले नसिकाइकन नभनिकन भित्रदेखि एक्कासी फोन लिएर चाहिँ पुरा पोज बनाउनु पोज बनाउनु भनेर भिडियो गरिरहेछन्।
मोबाइलमा
म चाहिँ एकछिन यहाँनिर सघाउन आएको थिएँ कि पुरै क्यामेरा निकालेर पो भिडियो गरिदिइराखेको क्या, छक्क परेको।
आमा पोतिन पोच।
हामी चाहिँ यहाँनिर खन्दै थियौँ, पछाडिबाट भिडियो गरिदिइराखेको रहेछ। अनि मा पोज बनाउनु अरे, अनि मैले पनि पोज बनाइदिएँ।
यता यता।
क्यान्टिनमा।
क्यान्टिनमा।